जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको छ। सोमबार थुनछेक बहसपछि न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई जिल्ला कारागार रूपन्देहीमा थुनामा पठाउन आदेश दिएको हो। अदालतका श्रेष्ठदार यज्ञ मूर्ति गेवालीले जोशी कारागार चलान भइसकेको बताएका छन्। यस प्रकरणमा सरकारी तर्फबाट जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल र सहायक न्यायाधिवक्ता गोकर्ण राज घिमिरेले बहस गरेका थिए भने जोशीको पक्षबाट अधिवक्ता मनोज कुमार चौधरी र अपूर्व खतिवड़ाले बहस गरेका थिए। जोशीलाई समेत आरोपित बनाइएको यो ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु जीवी राई लगायतका अन्य व्यक्तिहरू थिए। उनीहरूले बुटवलको सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप लागेको थियो। यही प्रकरणमा लामिछानेलाई भने अदालतले 1 करोड धरौटी मागेको थियो। उनी धरौटी बुझाएर छुटेका छन्। जोशी गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष एवं सञ्चालक थिए भने लामिछाने प्रबन्ध निर्देशक थिए। जीवी राई भने अहिलेसम्म नै फरार रहेका छन्। लामिछाने जोशी सहितका थप 14 जना विरुद्ध 1 अर्ब 12 करोड बिगो दावी सहित रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। रवि लामिछानेलाई 4 करोड 13 लाख र छविलाल जोशीलाई 4 करोड 28 लाख रुपैयाँ सहित 42 जना विरुद्ध 1 अर्ब 12 करोड बिगो माग गरिएको छ। लामिछानेलाई व्यक्तिगत 2 करोड र सामूहिक दायित्व 2 करोड 13 लाख गरी 4 करोड 13 लाख रुपैयाँ, छविलाल जोशीलाई 2 करोड 50 लाख व्यक्तिगत र 1 करोड 78 लाख सामूहिक दायित्व गरी 4 करोड 28 लाख बिगो दावी माग गरिएको छ। यता सहकारी ठगी प्रकरणमा धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामै राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध मुद्दा दायर गरेको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला अदालत काठमाडौँको रविलाई 60 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। आदेशसँगै रवि धरौटी बुझाएर थुनामुक्त भएका हुन्। उच्च सरकारी वकिलको कार्यालयले स्वर्णलक्ष्मी सहकारी ठगीकै आरोपमा पूर्व डीआईजी छविलाल जोशी, लेखा समिति सदस्य सुनिता नेवा र कर्जा उपसमितिका सदस्य कमल लामालाई पनि थुनामै राख्न माग गरेको छ। रविका लागि कास्की अदालतले दिएको धरौटीमा रिहा गर्ने आदेश विरुद्ध पनि सरकारी वकिलको कार्यालय उच्च अदालत गएको छ। कास्कीको फैसला विरुद्ध रवि समेत उच्च अदालत कास्की गएका छन्। उनले जिल्लाको आदेश बदर गर्दै साधारण तारिखमा रिहा गर्न माग गरेका छन्।